यति बेला एकजना दिदी आफ्नो मान्छे हरायो भन्दै काठमाडौँसम्म आइपुग्नु भएको छ। दिदी नमस्कार है, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम सीता धवन हो। म लमै, मेरो घर लमै हो।
ए दाङ लमै है।
हजुर, दाङ लमै।
को हरायो हजुरको?
मेरो दाइको छोरा।
दाईको छोरा।
हजुर, पोखरा मेरो छोरा र मेरो दाइको छोरा काम गर्न गएको, अनि मेरो छोरा काम परेर घरमा आयो, अनि फेरि फर्केर जाँदाखेरि अनि दाइको छोरा त्यहाँ थिएन, फेरि खोज्न जाँदाखेरि भेटिएन।
कहाँदेखि हराउनु भयो? ए ए कति समय, कहिलेको कुरा हो यो?
जेठको 3 गते।
ए जेठको 3 गतेदेखि अहिलेसम्म हराइराख्नु भएको छ, भेटिनु भएको छैन।
हजुर, भेटिनु भएको छैन।
तपाईँको छोरा र तपाईँको दाईको छोरा, आफ्नै दाई?
आफ्नै दाइ।
ए तपाईँको भदा पर्नुभयो।
हजुर, भदा पर्यो।
ए तपाईँ फुपू हुनुहुन्छ होइन?
हजुर, म फुपू हो।
ए भनेपछि आफ्नो भदा खोज्नका लागि तपाईँ फुपू काठमाडौँसम्म आइपुग्नु भयो।
हजुर,
अनि अरू घरका मान्छे पनि आउन सक्नुहुन्थ्यो, तपाईँ नै किन आउनुभयो?
घरका मान्छेको स्थिति कमजोर छ, त्यही भएर म आएको।
ए अनि फर्केर तपाईँको छोरा पोखरा जानु भएन खोज्न?
जानुभयो खोज्न, भेटाउनु भएन।
भेटाउनु भएन? के भन्छन् त्यहाँ काम गर्ने ठाउँमा काम गर्ने मान्छेहरू?
काम गर्ने ठाउँमा त ट्र्याक्टरमा चढेर उहाँ बागलुङ गयो भनेर भन्छन् काम गर्ने ठाउँमा। त्यहाँ खोज्न गए पोखरा पाएन।
बागलुङ जानुभयो कि जानु भएन?
बागलुङ गएनौँ, त्यति ठुलो सहरमा हामीले कसरी खोज्ने?
ए लगभग भनेपछि बागलुङसम्म सम्पर्कमा आउनु भएको छैन।
सम्पर्कमा हुनुहुन्न।
कस्तो त्यहाँको मानसिक अवस्था कस्तो, ठिकै थियो?
हजुर, मानसिक अवस्था ठिक छैन, त्यसैले खोजेको।
ए मानसिक अवस्था ठिक छैन होइन?
हजुर, राम्रै भइदिए भए खोज्ने थिएन, मानसिक अवस्था हुनाले खोजेको, खोजी गरेको।
ए काम गर्न जान्ने मान्छे अलिकति स्वस्थै हुनुहुन्थ्यो होला नि त, फेरि काम गर्न जान्नु भएको थियो भन्नुभयो।
अब स्वस्थ त 1 महिनाको लागि औषधि लगेर गएको रे, अनि औषधि पनि खायो खाएन त्यो पनि थाहा छैन, पहिल्यैदेखि त्यस्तै बिरामी थियो।
ए कति वर्षको हुनुहुन्थ्यो?
अनि 29 वर्षको।
बदा 29 वर्षको लक्का जवान है।
हजुर हजुर।
कतै काम गर्दै हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू चाहिँ थाहा छैन होइन?
अब घरमा त राम्रो अवस्था थिएन, अरू त्यत्तिकै लय लयमा साथ लागेर गएको।
ए
नाम के हो भन?
नाम किशोर कुमाल हो, बाबाको नाम टेमबहादुर कुमाल हो, कल्लु भन्दा चिन्छन्।
कल्लु भनेर चिन्छन् होइन?
हजुर
दर्शकबिन, पोखरा बागलुङ आसपासमा दाङका कल्लुलाई तपाईँहरूले यो तस्बिरमा हामीले फोटो राखिदिनेछौँ। यो स्क्रिनमा देखिएका कल्लुलाई तपाईँहरूले कतै भेट्नुभयो भने स्क्रिनमा देखिएको नम्बरमा अथवा प्रहरीमा फोन गर्नुहोला र उहाँको परिवारलाई जानकारी दिनुहोला। घरमा त आत्तिराख्नु भयो होला होइन?
हजुर, आत्तिएर कस्तो छ कस्तो छ उहाँ त खोजी गरिरहनु भएको छ। अब मेरो छोराले लगेको हुनाले कि त सास चाहियो कि त लास चाहियो भन्नुहुन्छ। अब म के गर्ने अब आफ्नै दाइले।
ए तपाईँको आफ्नै दाइले होइन? ए कि सास चाहियो कि लास चाहियो भन्नुहुन्छ। अब सँगसँगै गएको हुनाले त्यो अलिअलि दोष तपाईँहरूमा थप्यो होइन?
हजुर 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 हजुर, मानसिक रोग हुनाले हो यस्तो दाइहरूले पनि हामीलाई दबाब दिएको।
तपाईँहरूले मानसिक टर्चर दिइरहनु भएको छ, होइन?
राम्रो भइदिए भए दबाब पनि दिनुहुन्थेन।
अरू सन्तान कतिवटा?
सन्तान त थुप्रै हुनुहुन्छ, 7 भाइ हुनुहुन्छ छोराहरू उहाँको। अब छोराछोरी सबै त एउटै हो, माया पनि एउटै त हुन्छ नि सबैलाई।
ए के भन्न चाहनुहुन्छ अब दर्शकहरू धेरैले हेर्नु भएको छ, अब तपाईँको सम्भावना अनुसार पोखरा बागलुङतिर जानु भएको छ, उतै हराउनु भएको छ कि भन्ने लागिरहेछ होला होइन तपाईँहरूलाई?
हजुर, हराउनु के अरे भेट्ने, अब के भन्नु, भेट्ने के अरे देख्नेहरूले अनि प्रहरीमा बुझाइदिनु होला या फोन नम्बरमा फोन गरिदिनु होला।
भन्नुहोस् भन्नुहोस्।
धेरै दुखी छौँ हामी।
जस्तै तपाईँले अब काठमाडौँसम्म आइपुग्नु भयो, दाङमा पनि अलिकति स्थानीय निकाय अथवा प्रहरी प्रशासन पत्र पत्रिकाहरू थिए होला नि, त्यहाँ सम्पर्क गर्न सक्नु भएन?
हजुर, काठमाडौँसम्म। हजुर, पत्र पत्रिकालाई पनि भनेको, अनि प्रहरीमा पनि निवेदन पनि दिएको, पत्ता लागेन, के गर्ने।
त्यसपछि अनि तपाईँ काठमाडौँसम्मै आइपुग्नु भयो होइन?
हजुर, काठमाडौँसम्म आएँ म खोजी गर्नको लागि। खोजिदिनुहुन्छ भनी धेरै आशा राखेर आएको म।
ठिक छ, तपाईँको भिडियो।
यसअघि पनि यसरी घरबाट निस्किने, हराउने यस्तो थियो कि थिएन?
हजुर, थियो, 1-1.5 महिना हराउँथ्यो, फर्केर आइहाल्थ्यो। अहिले 3-3 महिना भइगयो फर्केर आएन।
विवाहित कि अविवाहित?
अविवाहित।
ए
29 वर्षको लक्का जवान छोरो घरबाट गायब भएपछि एकाएक बेपत्ता भइदिँदा घरमा ठुलो चिन्ता छ बुवा आमालाई।
हजुर, बुवा आमालाई ठुलो चिन्ता छ।
खोज्नुपर्ने जिम्मेवारी तपाईँमा धेरै छ।
हजुर, धेरै छ मेरो छोराले लगिदिएकोमा।
दाईको छोरो खोजीका लागि दाङबाट काठमाडौँ आउनु भएको छ।
हजुर,
जिल्ला प्रशासन कार्यालयमा हुलिया विवरण नोट गराउनु भयो,
सबै गरायौँ, पत्रकारमा पनि दियौँ, हुलिया कटायौँ, अनि पोखरासम्म पनि पुग्यो त्यो हुलिया,
कतै पत्ता लागेन।
कतै पत्ता लागेन।
ल हुन्छ।
ठिक छ दिदी, अब तपाईँले जुन हुलिया बताउनु भएको छ, यो तस्बिरमा देखिएका कल्लु होइन लाई आम दर्शकहरू देख्नुभयो भने तपाईँहरूलाई जानकारी गराउनु हुनेछ।
हजुर
अब छिट्टै भेटिउन् तपाईँको भदा यही भन्छौँ हामी पनि है।
हजुर, नमस्ते।
यति बेला एकजना दिदी आफ्नो मान्छे हरायो भन्दै काठमाडौँसम्म आइपुग्नु भएको छ। दिदी नमस्कार है, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम सीता धवन हो। म लमै, मेरो घर लमै हो।
ए दाङ लमै है।
हजुर, दाङ लमै।
को हरायो हजुरको?
मेरो दाइको छोरा।
दाईको छोरा।
हजुर, पोखरा मेरो छोरा र मेरो दाइको छोरा काम गर्न गएको।
कहाँदेखि हराउनु भयो? ए
अनि मेरो छोरा काम परेर घरमा आयो। अनि फेरि फर्केर जाँदाखेरि अनि दाइको छोरा त्यहाँ थिएन। फेरि खोज्न जाँदाखेरि भेटिएन।
ए कति समय, कहिलेको कुरा हो यो?
जेठको 3 गते।
ए जेठको 3 गतेदेखि अहिलेसम्म हराइराख्नु भएको छ, भेटिनु भएको छैन।
हजुर, भेटिनु भएको छैन।
तपाईँको छोरा र तपाईँको दाईको छोरा, आफ्नै दाई?
आफ्नै दाइ।
ए तपाईँको भदा पर्नुभयो।
हजुर, भदा पर्यो।
ए तपाईँ फुपू हुनुहुन्छ होइन?
हजुर, म फुपू हो।
ए भनेपछि आफ्नो भदा खोज्नका लागि तपाईँ फुपू काठमाडौँसम्म आइपुग्नुभयो।
हजुर,
अनि अरू घरका मान्छे पनि आउन सक्नुहुन्छ, तपाईँ नै किन आउनुभयो?
घरका मान्छेको स्थिति कमजोर छ, त्यही भएर म आएको।
ए अनि फर्केर तपाईँको छोरा पोखरा जानु भएन खोज्न?
जानुभयो खोज्न, भेटाउनु भएन।
भेटाउनु भएन? के भन्छन् त्यहाँ काम गर्ने ठाउँमा काम गर्ने मान्छेहरू?
काम गर्ने ठाउँमा त ट्र्याक्टरमा चढेर उहाँ बागलुङ गयो भनेर भन्छन्। काम गर्ने ठाउँमा त्यहाँ खोज्न गए पोखरा पाएन।
बागलुङ जानुभयो कि जानु भएन?
बागलुङ गएनौँ। त्यति ठुलो सहरमा हामीले कसरी खोज्ने?
ए लगभग भनेपछि बागलुङसम्म सम्पर्कमा आउनु भएको छैन।
सम्पर्कमा हुनुहुन्न।
कस्तो त्यहाँको मानसिक अवस्था कस्तो, ठिकै थियो?
हजुर, मानसिक अवस्था ठिक छैन, त्यसैले खोजेको।
ए मानसिक अवस्था ठिक छैन होइन?
हजुर, राम्रै भइदिए भए खोज्ने थिएन, मानसिक अवस्था हुनाले खोजेको, खोजी गरेको।
ए काम गर्न जान्ने मान्छे अलिकति स्वस्थै हुनुहुन्थ्यो होला नि त, फेरि काम गर्न जानु भएको भन्नुभयो।
अब स्वस्थ त 1 महिनाको लागि औषधि लगेर गएको रे। अनि औषधि पनि खायो खाएन त्यो पनि थाहा छैन। पहिल्यैदेखि त्यस्तै बिरामी थियो।
ए कति वर्षको हुनुहुन्थ्यो?
अनि 29 वर्षको।
बजार 29 वर्षको लक्का जवान है।
हजुर हजुर।
कतै काम गर्दै हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूलाई चाहिँ थाहा छैन होइन?
अब घरमा त राम्रो अवस्था थिएन, अरू त्यत्तिकै लय लयमा साथ लागेर गएको।
ए
नाम के हो भन्दा?
नाम किशोर कुमाल हो, बाबाको नाम टेमबहादुर कुमाल हो, कल्लु भन्दा चिन्छन्।
कल्लु भनेर चिन्छन् होइन?
हजुर
दर्शकबिन, पोखरा बागलुङ आसपासमा दाङका कल्लुलाई तपाईँहरूले यो तस्बिरमा हामीले फोटो राखिदिनेछौँ। यो स्क्रिनमा देखिएका कल्लुलाई तपाईँहरूले कतै भेट्नुभयो भने स्क्रिनमा देखिएको नम्बरमा अथवा प्रहरीमा फोन गर्नुहोला र उहाँको परिवारलाई जानकारी दिनुहोला। घरमा त आत्तिराख्नु भयो होला होइन?
हजुर, आत्तिएर कस्तो छ कस्तो छ उहाँ त खोजी गरिरहनु भएको छ। अब मेरो छोराले लगेको हुनाले कि त सास चाहियो कि त लास चाहियो भन्नुहुन्छ। अब म के गर्ने अब आफ्नै दाइले।
ए तपाईँको आफ्नै दाइले होइन? ए कि सास चाहियो कि लास चाहियो भन्नुहुन्छ। अब सँगसँगै गएको हुनाले त्यो अलिअलि दोष तपाईँहरूमा थप्यो होइन?
हजुर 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 हजुर, मानसिक रोग हुनाले हो यस्तो दाइहरूले पनि हामीलाई दबाब दिएको।
तपाईँहरूले मानसिक टर्चर दिइरहनु भएको छ होइन?
राम्रो भइदिए भए दबाब पनि दिनुहुन्थेन।
अरू सन्तान कतिवटा?
सन्तान त थुप्रै हुनुहुन्छ, 7 भाइ हुनुहुन्छ छोराहरू उहाँको। अब छोराछोरी सबै त एउटै हो, माया पनि एउटै त हुन्छ नि सबैलाई।
ए के भन्न चाहनुहुन्छ अब दर्शकहरू धेरैले हेर्नु भएको छ, अब तपाईँको सम्भावना अनुसार पोखरा बागलुङतिर जानु भएको छ, उतै हराउनु भएको छ कि भन्ने लागिरहेछ होला होइन तपाईँहरूलाई?
हजुर, हराउनु के अरे भेट्ने, अब के भन्नु, भेट्ने भेट्ने के अरे देख्नेहरूले अनि प्रहरीमा बुझाइदिनु होला या फोन नम्बरमा फोन गरिदिनु होला।
भन्नुहोस् भन्नुहोस्।
धेरै दुखी छौँ हामी।
जस्तै तपाईँले अब काठमाडौँसम्म आइपुग्नु भयो, दाङमा पनि अलिकति स्थानीय निकाय अथवा प्रहरी प्रशासन पत्र पत्रिकाहरू थिए होला नि, त्यहाँ सम्पर्क गर्न सक्नु भएन?
हजुर, काठमाडौँसम्म। हजुर, पत्र पत्रिकालाई पनि भनेको अनि प्रहरीमा पनि निवेदन पनि दिएको, पत्ता लागेन, के गर्ने।
त्यसपछि अनि तपाईँ काठमाडौँसम्मै आइपुग्नु भयो होइन?
हजुर, काठमाडौँसम्म आएँ म खोजी गर्नको लागि। खोजिदिनुहुन्छ भनी धेरै आशा राखेर आएको म।
ठिक छ, तपाईँको भिडियो।
यसअघि पनि यसरी घरबाट निस्किने हराउने यस्तो थियो कि थिएन?
हजुर, थियो, 1-1.5 महिना हराउँथ्यो, फर्केर आइहाल्थ्यो। अहिले 3-3 महिना भइगयो फर्केर आएन।
विवाहित कि अविवाहित?
अविवाहित।
ए
29 वर्षको लक्का जवान छोरो घरबाट गायब भएपछि एकाएक बेपत्ता भइदिँदा घरमा ठुलो चिन्ता छ बुवा आमालाई।
हजुर, बुवा आमालाई ठुलो चिन्ता छ।
खोज्नुपर्ने जिम्मेवारी तपाईँमा धेरै छ।
हजुर, धेरै छ मेरो छोराले लगिदिएकोमा।
ए
दाईको छोरो खोजीका लागि दाङबाट काठमाडौँ आउनु भएको छ।
हजुर,
जिल्ला प्रशासन कार्यालयमा हुलिया विवरण नोट गराउनु भयो,
सबै गरायौँ, पत्रकारमा पनि दियौँ, हुलिया कटायौँ, अनि पोखरासम्म पनि पुग्यो त्यो हुलिया,
कतै पत्ता लागेन।
कतै पत्ता लागेन।
ल हुन्छ।
ठिक छ दिदी, अब तपाईँले जुन हुलिया बताउनु भएको छ, यो तस्बिरमा देखिएका कल्लु होइन लाई आम दर्शकहरू देख्नुभयो भने तपाईँहरूलाई जानकारी गराउनुहुनेछ।
हजुर
अब छिट्टै भेट्यौँ तपाईँको भदा यही भन्छौँ हामी पनि है।
हजुर, नमस्ते।